यहाँ अहिले उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ।
We are excited for how God has been drawing you to these sessions and you have been consistent.
यी सेसनहरूमा परमेश्वरले तपाईँहरूलाई यहाँ आउनको निम्ति तानिराख्नु भएको छ र हामी निरन्तर रूपमा यो अध्ययन गर्न पाइराखेका छौँ।
And you are not to be attracted to a human vessel or a personality, but to a location where you are hearing the Holy Spirit.
अब हामी एउटा व्यक्तिमा केन्द्रित होइन कि हामी कुनै मानिसमा केन्द्रित भन्दा पनि हामी चाहिँ त्यो स्थानमा छौँ जुन स्थानमा, जुन लोकेसनमा चाहिँ, जुन लोकेसनमा हामी एउटा स्थानमा हामी केन्द्रित अथवा एट्र्याक्ट भइराखेका छौँ।
So we have been enjoying learning about the Elijah anointing.
हामीले चाहिँ अहिले यो स्थानमा यसरी जम्मा हुँदाखेरि हामीले एलियाको अभिषेकको बारेमा यी दिनहरूमा सिकिराखेका छौँ।
Has it been a good lesson? Have you learned many things? Let me see your hands.
हामीले यो अध्ययनबाट कतिजनाले राम्रोसँग बुझिराख्नु भएको छ, सिकिराख्नु भएको छ, सिकिराखेको छु भन्नेहरूले हात उठाउनुहोस् न, कतिजनाले सिक्नु भएको छ?
Amen. This is a very powerful anointing that the church, the present day church, must walk in.
अब अहिलेको मण्डलीहरूमा जुन अभिषेक आइराखेको छ, यो चाहिँ शक्तिशाली अभिषेक आइराखेको छ जसले हामीलाई काम गर्नलाई प्रेरणा दिइराखेको छ।
So today we pick up with the last section, part 3.
अहिले हामी यो एलिया अभिषेकको एउटा पहिलो खण्ड, दोस्रो खण्ड सिद्ध्याएर आज हामी तेस्रो खण्डमा चाहिँ तेस्रो भागमा हामी सुरु गर्न गइराखेका छौँ।
And there is a statement that we have to refute using the scripture.
अब हामीले एउटा यस खण्डमा एउटा अध्यायलाई, परमेश्वरको वचनको एउटा खण्डलाई हामीले यहाँ हेर्नेछौँ।
And the statement is simply, I don't follow man, I only follow God.
एउटा भनाइ हामीले यहाँ सुनिराख्छौँ धेरैजसो, हामी मान्छेलाई पछ्याउँदैनौँ तर हामी परमेश्वरलाई पछ्याउँछौँ भन्ने भनाइ चाहिँ हाम्रो क्रिस्चियन जगतमा धेरै सुन्न पाइन्छ।
When people talk like this, it may be coming from a sincere place,
अब यस्तो भन्दै गर्दाखेरि उनीहरू चाहिँ एकदम साँच्चै निश्चित भएर अथवा गम्भीर भएर नै यो कुरा गरेका हुन् त।
but they don't realize how the body of Christ works.
अब त्यो भन्दै गर्दाखेरि मान्छेलाई पछ्याउँदैन भन्दै गर्दा साँच्चै उनीहरू चाहिँ यो परमेश्वरलाई पछ्याउनु भनेको कुरा के हो भनेर बुझेरै कुरा गरेका हुन् त।
When you look at Ephesians chapter 4, verses 14 to 16,
एफिसी 4 अध्यायको 14देखि 16 पदमा हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि
and we can read it in Hindi and Nepali, Ephesians chapter 4. In fact, let's read from verse 11 to verse 16, please.
एफिसी 4 अध्यायको 11 पददेखि हामीले 16 पदसम्म हेरौँ न है त। 11देखि 16। Shall I read now?
Yes, please.
एफिसी 4 अध्यायको 11 पददेखि हामीले 16 पदसम्म हामी पढौँ है त। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छलले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ।
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोडीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ।
Amen. We have looked at this before,
हामीले यो खण्डलाई पहिला पनि हेरेका हौँ,
but as we keep going back and revisiting the same passages, our eyes must see things more clearly and we must peel more layers of the onion to get to the heart of the matter.
अब यी खण्डलाई हामीले पहिला पनि हेरेका हौँ र जति जति पटक हामी हेर्छौँ, जति जति पटक यो खण्डहरू हामी पढ्छौँ, सुन्छौँ, सुनाउँछौँ, अनि यसमा चाहिँ त्यो प्याजको एउटा एउटा पत्र खोल्दै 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 गए जस्तो अनि भित्रको गुदी भेटिनेसम्म हामी जो पत्र पत्र खोल्छौँ त्यस्तै हाम्रो पनि आँखा खुल्दै जान्छ। एकपछि अर्को, अर्को पछि अर्को हामीले नयाँ नयाँ कुराहरू यहाँबाट सिक्दै जान्छौँ।
So if somebody says, I don't follow man, I only listen to God, there are consequences.
अब जसले म मानिसलाई पछ्याउँदिनँ तर म परमेश्वरलाई पछ्याउँछु, म मान्छेलाई पछ्याउँदिनँ भन्छ भने त्यसको नतिजा उसले भोग्न पर्ने हुन्छ।
Because verse 11 and 12 that we read tells us that the fivefold gifts were given by the Lord Jesus Christ himself. See there, it says he himself gave.
अब यहाँ हामीले पद 11 र 12 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले मण्डलीलाई ती वरदानहरू दिनुभएको छ। मण्डलीको फाइदाको लागि परमेश्वरले दिनुभएका यी वरदानहरूको बारेमा यहाँ उल्लेख गरिएको छ।
So it was God's idea, not man's idea.
अब यो वरदानहरू दिने यी चाहिँ परमेश्वरको आइडिया हो, परमेश्वरको तरिका हो, यो मान्छेको तरिका चाहिँ पटक्कै होइन।
And he has given these five gifts, according to verse 12, to equip the saints for the work of the ministry and to edify, to strengthen the body of Christ.
अब यो पाँचवटा वरदानहरू जो मण्डलीलाई दिएको छ, यो दिएको वरदानहरूले चाहिँ ख्रिस्टको शरीर निर्माण गर्न र सन्तहरूलाई सेवाको काममा सुसज्जित गर्नको निम्ति यो वरदानहरू चाहिँ परमेश्वरले दिनुभएको हो।
So to reject the gifts that come in human vessels means the saints will not be equipped, they'll remain weak and immature, and the work of the ministry cannot happen in society.
हामीले यो वरदानहरूलाई चाहिँ नमान्नु भनेको चाहिँ के हो भनेदेखि हामी चाहिँ सेवाको काममा सुसज्जित हुन नसक्नु अनि हामी चाहिँ निर्माण हुँदै जान नसक्नु, जसले गर्दाखेरि हाम्रो सेवाको काम नभएपछि त समाजमा हाम्रो वरिपरिको सोसाइटीमा चाहिँ जुन असल काम हुनुपर्ने हो त्यो नहुनु, त्यसमा बाधा आउने कुराहरू हुन्छ।
It means we cannot come to the perfect man, the measure, the stature of the fullness of Christ, as it says in verse 13.
13 पदले भने जस्तै हामी चाहिँ ख्रिस्टको पूर्णताको नापसम्म पुग्न नसक्नु अथवा ख्रिस्टको नापोसम्म पुग्ने जुन परमेश्वरको इच्छा हो त्यसमा पनि व्यवधान खडा हुन्छ, हामी वृद्धि हुँदै जान सक्दैनौँ।
Verse 14 says that the fivefold gifts have been given so that the church will no longer be children tossed to and fro by the lies of every wind of doctrine.
यो पाँचवटा वरदान जो परमेश्वरले दिनुभएको छ त्यसलाई विश्वास नगर्नु र त्यसलाई चाहिँ रिजेक्ट गर्नुको अर्थ के हो भनेदेखि यसले चाहिँ हामी बालकपन अथवा बच्चा भइराख्ने हो। अनि त्यो बच्चा यस्तो हुन्छ कि ऊ चाहिँ यता र उता त्यसको लक्ष्य हुँदैन, उद्देश्य हुँदैन, अनि बालकहरू जस्तो यता र उता हल्लिराख्ने, लक्ष्यविहीन हिँड्ने हिँडाइ चाहिँ त्यहाँ हुन्छ। अनि हरेक सैद्धान्तिक सिद्धान्तहरूले कहिले यता पल्टाउने कहिले उल्टा पल्टाउने, यस्तो खालको एउटा स्थिरता चाहिँ हुँदैन।
And verse 15 says that when these gifts speak the truth in love, the body will grow up in all things into him who is the head, Christ.
अब 15 पदले हामीलाई भनेको चाहिँ के हो भनेदेखि हामी यी वरदानहरूले चाहिँ हामी सत्य बोल्दै, प्रेममा सत्य बोल्दै हामी चाहिँ ख्रिस्टको नापोसम्म अथवा त्यो शिर हुनुहुन्छ, जो ख्रिस्ट येशू जो शिर हुनुहुन्छ, त्यो शिरसम्मै बढ्दै जाने कुराहरूमा हुँदैन अथवा बढ्ने कुरामा रोकावट आउँछ।
So we are not growing to become like another human vessel. The human vessel is being used by God to make us become like the head, who is Christ.
अब त्यो जुन मानिसको भाँडो अथवा मानिसहरूलाई नै परमेश्वरले चलाउनुहुन्छ, हामी नै भाँडा हौँ, मानिसहरू नै भाँडा हुन्। त्यो भाँडो अनुसार नचल्नु भनेको के हो भने हाम्रो चाहिँ वृद्धि नहुनु अथवा हामी एक अर्कामा नबनिनु र जो परमेश्वरले चाहेको स्तरसम्म बन्दै जान नसक्नु हो।
So we need to understand the mystical body of Christ, the church.
त्यसकारण हामीले मण्डली जो चाहिँ एउटा यो एउटा अद्भुत र अचम्म प्रकारको एउटा परमेश्वरको चाहना छ कि यो बुझ्नलाई अलिक कठिन छ, तर एकदमै रहस्यपूर्ण सम्बन्धमा हामी बन्दै जानुपर्छ अथवा ख्रिस्टको शरीर चाहिँ रहस्यमय छ।
We need to understand that every part must do its share
यसको अर्थ के हो भने हरेक अङ्गले आफूले पाएको जिम्मेवारी सही ढङ्गबाट निभाउन सक्नुपर्छ।
and that every joint, every accurate connection will supply grace and anointing truth.
अब जुन जुन अङ्गहरूमा त्यो जोडिएको हुन्छ, त्यो एक अर्कामा अङ्गहरू जोडिएका हुन्छन्, जुन जोडाइले के गर्छ भने एकबाट अर्कोमा जुन अनुग्रह बग्नुपर्ने, जुन क्षमता बग्नुपर्ने, त्यो बग्ने काम हुन्छ। जोडिँदाखेरि चाहिँ, नजोडिँदा हुँदैन, तर जोडिँदा चाहिँ एक अर्कामा आदान प्रदान चाहिँ हुन्छ।
So the accuracy of your joining, verse 16, will determine the growth in the body.
त्यो शरीरका अङ्गहरू एक आपसमा राम्रोसँग जोडिएका छन् भने मात्र ती अङ्गहरूको विकास हुन्छ, अनि त्यो चाहिँ वृद्धि हुँदै र सुगठित हुँदै जाने कुराहरू चाहिँ हुन्छन्।
Some people want to stand at a distance and listen from afar. They do not want to become a joint, a connection that can give and receive.
अब जो व्यक्तिहरू अलि टाढा बसेर सुन्ने मात्र हुन्छ तर आदान प्रदान हुँदैन, नजिकको सम्बन्ध हुँदैन भनेदेखि त्यो चाहिँ सही ढङ्गले वृद्धि हुनबाट चाहिँ रोकिन्छ।
These people want to receive only. They don't want to do their share. The verse says, by which every part does its share.
अब यहाँ चाहिँ के हुन्छ भने ऊ त्यो टाढाबाट सुन्ने मात्रै अथवा सिक्ने मात्रै हो भनेदेखि चाहिँ खालि लिने कुरा मात्रै हुन्छ, दिने कुरा हुन्न, त्यहाँ लेनदेनै हुँदैन। त्यो लेनदेन नहुँदाखेरि चाहिँ त्यहाँ वृद्धिमा असर आउँछ। यो चाहिँ लिने कुरा मात्रै होइन, दिने कुरा पनि हो, यो सेयर हो, बाँडीचुडी गर्ने कुराहरू हुन्।
So the definition of being a part of a body means there must be submission.
अब यो जुन परिभाषा छ, शरीरको परिभाषा दिएको छ, त्यो परिभाषा अनुसार चाहिँ एउटा अङ्ग अर्को अङ्गसँग चाहिँ समर्पित भएको हुन्छ, जोडिएको हुन्छ, समर्पण त्यहाँ चाहिँ हुन्छ।
If you want to walk, you don't have to have a meeting with every toe on your feet, to your feet, to your knees, to every bone, to make sure they are all in agreement to move according to what is required for you to walk and not fall down.
अब जस्तो कुनै त्यो हामी राम्रोसँग चल्ने, राम्रोसँग हिँड्ने हो भनेदेखि जस्तो हाम्रो खुट्टामा हाम्रो अगाडिपट्टिको बुढी औँला हुन्छ, बुढी औँला सही ढङ्गले सही किसिमले काम गर्यो भने हामीलाई हिँड्न सजिलो हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ। र यदि त्यो अङ्गले राम्रोसँग काम गरेन भने चाहिँ अगाडि बढ्न सकिँदैन भने जस्तै खालि चाहिँ यो हरेक अङ्गको आफ्नो आफ्नो भूमिका छ, त्यो सबै भूमिका राम्रोसँग पुरा गरियो भने बल्ल त्यो चाहिँ जुन उद्देश्यमा जुन लक्ष्यमा जानुपर्ने त्यहाँ जान सजिलो हुन्छ।
Can you imagine if that was required for your body every time you want to pick up a cup or eat something at lunchtime? You have to talk and agree with every single bone, every single muscle before they will function.
अब यदि हामीले एउटा कपमा केही पानी खाँदैछौँ अथवा जुस पिउँदैछौँ भनेदेखि अब त्यो हातले चाहिँ टिप्ने हो र खाने हो, तर त्यो सबै त्यो क्रिया गर्नको निम्ति शरीरका प्रत्येक अङ्ग चाहिँ त्यहाँ चाहिँ सहभागी अथवा त्यसको एग्रिमेन्ट भएको हुन्छ, अथवा हो अब हामी चाहिँ पानी खाँदैछौँ अथवा जुस खाँदैछौँ भन्ने कुरामा समात्ने त हातले हो, खाने मुखले हो, तर पनि हरेक अङ्ग चाहिँ त्यहाँ सहभागी भएका हुन्छन्।
So this kind of independent spirit severely hampers and slows the progress of the body of Christ.
अब यस्तो खालको प्रवृत्ति जुन चाहिँ मलाई के मतलब, मलाई केही सरोकार छैन, त्यसले खाने हो के अरे, मलाई के मतलब भनेर चाहिँ ऊ चाहिँ त्यो क्रियामा सहभागी भएन भने त्यो शरीरको वृद्धिमा सही ढङ्गले शरीरले काम गर्ने कुरामा चाहिँ असर आउँछ।
When you look at the examples given in part 3, the first one is how Elisha followed Elijah.
अब हामीले एउटा इक्जाम्पल बाइबलबाट यहाँ त्यसको भागमा चाहिँ लेखिएको छ, यहाँ एउटा उदाहरण दिएको छ कसरी एलियाले के अरे एलिसाले एलियालाई पछ्याएको उदाहरण यहाँ दिएको छ।
And 2 Kings chapter 2, verse 2, then verse 4, then verse 6.
अब हामीले दोस्रो राजा 2 अध्यायको 2 पद, 4 पद, 6 पदमा हामी यहाँ हेर्छौँ।
Elijah is giving a simple instruction to Elisha to stay here, for the Lord has sent me to another place.
अब एलियाले एलिसालाई भन्छन्, तिमी यहीँ बसिराख है, परमेश्वरले चाहिँ मलाई अर्को ठाउँमा लाँदै हुनुहुन्छ, तिमी चाहिँ यहीँ बसिराख भनेर एलियाले एलिसालाई निर्देशन दिन्छन्।
But Elisha is prepared to disobey Elijah because he does not want to disconnect from him. He has made a commitment and a covenant to be accurately joined to him.
अब यहाँ एलियाले एलिसालाई मसँग नआऊ, म चाहिँ यहाँ फलान ठाउँमा जाँदैछु भनेर भन्छन्, तर एलिसाले चाहिँ टेर्दैनन्, मान्दैनन्, अनि उनी चाहिँ पछि पछि लाग्छन्। है, हो, उनले नआइजो भने पनि यहाँ चाहिँ अनाज्ञाकारी भए जस्तो देखिन्छ, तर एलिसाले एलियालाई प्रत्येक ठाउँमा उनले नआइजो भने पनि उनले चाहिँ पछ्याइराखेका छन्।
And Elisha disobeys and he says, I will not leave you. As long as God is alive and you are alive, I will be with you.
म तपाईँले नआइजो भने पनि म आउँछु, जबसम्म तपाईँ जीवित हुनुहुन्छ र परमेश्वर जिउँदो हुनुहुन्छ, म तपाईँलाई पछ्याउन म छोड्ने छैन, म सधैँ तपाईँलाई पछ्याइराख्छु भन्छन्।
So we must discern that Elisha's covenant is with the Lord first, with Elijah second.
अब यहाँ एलिसाको भनाइमा हामी स्पष्ट देख्न सक्छौँ कि उसले परमेश्वरलाई पछ्याएको छ। पहिलो कुरा परमेश्वरलाई पछ्याएको कुरा देखिने कुरा चाहिँ के छ भनेदेखि देखिने रूपमा चाहिँ उसले एलियालाई पछ्याएका छन्। दोस्रो चाहिँ पहिलो परमेश्वरलाई पछ्याएका छन्, अनि त्यो परमेश्वरलाई पछ्याएको कुराको एभिडेन्स अथवा देखिने रूपमा चाहिँ उसले एलियालाई पछ्याएका छन्।
And his covenant with God is that he will follow Elijah And remain with him as long as he is alive.
अब यहाँ परमेश्वरलाई पछ्याएको कुराको चाहिँ देखिने रूपमा उनले चाहिँ एलियालाई पछ्याएका छन्। एलिया जबसम्म जीवित छन् उनले भन्छन्, तपाईँ जबसम्म जीवित हुनुहुन्छ म जीवित परमेश्वरलाई हुनुहुन्छ अनि तपाईँलाई पछ्याउँछु, होइन। त्यसकारण परमेश्वरलाई पछ्याएको देखिने रूपमा चाहिँ उनले एलियालाई पछ्याएका छन्।
And when you follow the story and you see how Elisha stays with him from one location to the next location,
अब एलिया एउटा स्थानबाट उनले अर्को स्थानमा उनी सर्दछन्।
finally they come to the River Jordan.
अब यसरी सर्दै सर्दै एक ठाउँबाट अर्को ठाउँमा जाँदै जाँदै गर्दा उनी चाहिँ यर्दनको नदीमा, यर्दनको किनारमा पुग्छन्।
And after they cross over the Jordan together, this is all in 2 Kings chapter 2 from verses 5 and 6 onwards.
दोस्रो राजा 2 अध्यायको 6, 5, 6 पददेखि तल हामी पढ्न पाउँछौँ, जब उनीहरू सँगसँगै यर्दन नदी तर्छन्।
Because Elisha remains true to the covenant, Elijah asks him and he says, "Ask, what may I do for you before I am taken away from you?"
अब एलिसाले एलियालाई पछ्याउँदै गर्दा एलियाले भन्छन्, उनको त्यो करारको सम्बन्धको कारणले उनले एलियालाई पछ्याइराखेका छन्। अनि एलियाले भन्छन्, त भन, तिमीले मलाई पछ्याइराखेको हुनाले म माथि लगिनुभन्दा पहिला तिमीले मबाट के चाहन्छौ भनेर एलिसालाई उनले सोध्छन्।
And Elisha says, "Please let a double portion of your spirit be upon me."
अनि उनले एलिसाले भन्छन्, कृपया मलाई तपाईँले पाउनुभएको अभिषेकको दोब्बर भाग मलाई दिनुहोस् भनेर उनले एलियासँग माग्छन्।
There's a principle that we need to understand here,
यहाँबाट हामीले एउटा सिद्धान्तलाई हामी यहाँ बुझ्दछौँ यो भनाइबाट,
that we receive mantles, we receive grace, we receive anointing and spirit from other human vessels.
अब अरू मानिसको भाँडोबाट अथवा जसलाई परमेश्वरले चलाउनु भएको छ व्यक्तिबाट, मानिसबाट हामीले चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको अभिषेक अनि परमेश्वरले त्यो अभिषेक, त्यो अनुग्रह त्यो मान्छेबाट आउँदो रहेछ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ।
Last time we met, we talked about how Elisha has to leave and follow and serve.
हामीले अघिल्लो क्लासमा हेरेका थियौँ कसरी एलिसाले चाहिँ एलियालाई पछ्याउँदाखेरि चाहिँ उनले छोड्नु पर्थ्यो। अनि त्यसपछि दोस्रोमा हामीले हेरेका थियौँ कि उहाँले छोड्नु पर्यो, त्यसपछि पछ्याउनु पर्यो, त्यसपछि सेवा गर्न पर्यो।
That was his part in supplying to Elijah.
अब एलिया बाट पाउनको निम्ति उनले गर्नुपर्ने कुरा चाहिँ छोड्नु पर्ने, पछ्याउनु पर्ने, सेवा गर्नुपर्ने कुरा थियो।
Elijah's part, because Elisha has been faithful, is to transfer a mantle of grace and anointing.
उनले यसरी एलिसाले एलियालाई पछ्याएको हुनाले अब एलियाको भाग चाहिँ उनले गर्नुपर्ने के थियो भने आफूसँग भएको अभिषेकलाई अब एलिसामा सार्नु पर्ने थियो।
Now, in the New Testament, fathers and sons can walk in that mantle together. Elijah doesn't have to be taken away in order for Elisha to do the same thing.
अब यो नयाँ नियममा हामीले जुन बाउ छोराको सम्बन्ध अथवा फादर सन वाइनेसमा चाहिँ अब छोराले अभिषेक पाउनको निम्ति छोराले पछ्याउँदै गर्दाखेरि यी एलिया जसरी उनी उठाइ लगिनु पर्यो, तर यहाँ नयाँ नियममा उठाइ लगिनु पर्दैन। बाउ छोरा सँगै मिलेर त्यो अभिषेकमा हामीले बाँडचुँड गरेर त्यो बुझाइमा, हामी त्यो समर्पणमा, त्यो करारको सम्बन्धमा हामी सँगै त्यो अभिषेकमा काम गर्न सक्छौँ।
So Elijah says, you've asked me a difficult thing. This is the qualification for you to receive what you have asked.
तिमीले जुन कुरा मसँग माग्यौ त्यो अलिकति गाह्रो कुरा हो, त्यसको निम्ति केही योग्यताहरू चाहिन्छन्, केही कुराहरू तिमीले गर्नुपर्छ, अथवा यो अलिकति गाह्रो कुरा हो, सजिलो कुरा होइन, एलियाले भन्छन्।
He has to see him. If you see me when I am taken from you, it shall be so for you. But if not, it shall not be so.
अब उनले भन्छन्, तिमीले मलाई माथि लगिँदै गरेको देख्यौ भने मात्र तिमीले त्यो अभिषेक पाउँछौ, यदि तिमीले मलाई माथि उठाइ लगिएको देखेनौ भने चाहिँ त्यो अभिषेक तिमीमा आउँदैन, एलियाले भन्छन्।
You see, many people are following their pastor or their leader or even a spiritual father, but they are not seeing Christ in them. They are seeing a personality, they are seeing the money the person has or the status the person has.
धेरैजना विश्वासीहरूले पास्टरलाई, आफ्नो अगुवालाई, आफ्नो बुवालाई पछ्याउँछन्। उनीहरू त्यो चाहिँ उहाँमा भएको ख्रिस्ट, उचालिनु भएको ख्रिस्ट अथवा प्रभुलाई उनीहरूले चाहिँ हेर्नुभन्दा नि, देख्नुभन्दा पनि त्यो व्यक्तिमा भएको रुपियाँ पैसा, उनको पद प्रतिष्ठा, उनको व्यक्तित्वलाई अथवा शारीरिक कुराहरूलाई मात्रै उनीहरूले हेरिराखेका हुन्छन्, तर त्यो भित्र भएको ख्रिस्टलाई, उचालिनु भएको प्रभुलाई र ख्रिस्टलाई चाहिँ उनीहरूले देखेका हुँदैनन्।
Many people are following because the father has the biggest church, or he has a nice car, or he often travels overseas. And we like all of that because it means one day we can travel with him.
अब धेरैजनाले चाहिँ बुवालाई पछ्याउँछन्, आफ्नो पास्टरलाई पछ्याउँछन्, आत्मिक बाउलाई पछ्याउँछन्, किनभने उनीसँग धेरै ठुलो भवन हुन्छ, धेरै व्यक्तिहरू, ठुलो चर्च हुन्छ, उनीसँग गाडी हुन्छ, अनि उनी चाहिँ उहाँ चाहिँ विभिन्न राष्ट्रहरूमा, राष्ट्र राष्ट्रमा घुमेको उनले देख्छन्, अनि आफूलाई नि त्यस्तै हुन मन लाग्छ। त्यसले गर्दाखेरि उनले चाहिँ आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई, आफ्नो आत्मिक बाउलाई त्यो हेरेर पछ्याइराखेका हुन्छन्।
What we have to see is the mantle that covers the man, which is the mantle that Christ has clothed him with.
अब हेर्नुपर्ने चाहिँ के थियो भनेदेखि नि, के हुन्छ भनेदेखि त्यो अभिषेक जुन ख्रिस्टको अभिषेक, त्यो व्यक्तिभित्र भएको ख्रिस्ट परमेश्वरले गर्नुभएको अभिषेक, त्यो अभिषेकलाई चाहिँ देख्नुपर्ने हो, तर त्यो भन्दा बाहिरी अन्य शारीरिक कुराहरूलाई चाहिँ देखिराखेको हुन्छ। हेर्नुपर्ने चाहिँ ख्रिस्टलाई हो।
Remember how all of this started. Elijah comes and he just throws his coat onto Elisha, and Elisha discerns something. He senses something. He sees something supernatural in the man Elijah.
अब जब चाहिँ एलिसाले एलियालाई पछ्याएका हुन्छन् अनि एलियाले आफ्नो खास्टो चाहिँ फाल्छन्, अनि त्यो खास्टो उनले एलिसाले चाहिँ समात्नु पर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यति बेला एलिसाले चाहिँ त्यहाँ एउटा अद्भुत कुराहरू, रहस्यमय कुराहरू अथवा त्यो आश्चर्यमय कुराहरू उनले चाहिँ त्यहाँ देख्छन्, त्यो अभिषेकमा उनले देख्छन्, त्यो मेन्टलमा, त्यो खास्टोमा उनले देख्छन्।
So many times people can have a discerning in the beginning, but they cannot endure the journey and make it to the end where they still see the purity of Christ in a man.
त्यो सुरुमा त त्यो व्यक्तिमा उनले त्यो पछ्याउने व्यक्ति आत्मिक छोराले अथवा विश्वासीहरूले त्यो व्यक्तिमा अभिषेक त उनीहरूले देख्छन्, सुरुमा त परमेश्वरकै अभिषेक देख्छन्, तर बिस्तारै समयक्रममा जाँदै गर्दा जाँदै गर्दा आत्मामा सुरु हुन्छ अनि बिस्तारै शरीरमा गएर टुङ्गिने कुराहरू हामी देख्छौँ। सुरुवात चाहिँ अभिषेकमै हुन्छ, एट्र्याक्सन चाहिँ त्यसैमा हुन्छ, तर फेरि समयक्रममा बढ्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि, पछ्याउँदै जाँदाखेरि उनीहरूले चाहिँ अभिषेक देख्दैनन् सुरुको, तर फेरि शरीरका कुराहरू चाहिँ हाबी हुँदै आउँछ।
This is why God wants us to follow a human vessel. It keeps us humble and keeps us submitted so that we do not become proud and lofty in our own eyes.
त्यसकारण यहाँ कति नम्रता साथ त्यो अभिषेकलाई पछ्याउनु पर्ने हुन्छ। हामी नम्र भएर चाहिँ त्यो अभिषेकको पछि लाग्नु पर्ने हुन्छ। तर कता कता फेरि चाहिँ शरीर अनुसार लोभ, लालच र विभिन्न खालका शरीर अनुसारका अभिलाषाहरूमा फस्ने सम्भावना, त्यो चेतावनी परमेश्वर मान्छेलाई पछ्याउँदाखेरि त्यो चेतावनी चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्छ कि हामी शरीरका कुराहरूलाई होइन, र अभिषेकलाई, त्यो पवित्रतालाई चाहिँ हामीले त्यो अभिषेकलाई हेर्न सकौँ अनि नम्र भएर हामी चाहिँ त्यो अभिषेकमा इमान्दार भएर चाहिँ पछ्याइराख्न सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ।
So the man that you are tithing to is not just somebody you give your money to because you don't want to be in trouble with God. No, your tithe must honor the grace of Christ in a human vessel.
अब हामीले जुन दशांश हामी दिन्छौँ परमेश्वरको आज्ञाकारी भएर, तर हामीले त्यो दशांश चाहिँ कुनै व्यक्तिलाई हामीले दिएका होइनौँ, तर परमेश्वरसँग इमान्दार भएर त्यो अभिषेकलाई हामीले आदर गरेका हौँ, सम्मान गरेका हौँ, न कि कुनै व्यक्तिलाई हामीले पैसा दिए जस्तो होइन, तर त्यो अभिषेकमा लाई हामीले चाहिँ आदर गरेको हो वास्तवमा।
There will be times when beyond the tithe, God moves you in your spirit to give something sacrificial, to be a blessing to his servant.
अब हामीले खालि दशांशमा मात्रै भर के अरे भइराख्नु पर्दैन, तर त्योभन्दा बेसी हामी त्यो अभिषेकलाई सम्मान र आदर त्योभन्दा अझै उत्तम कुराले हामीले गर्नु चाहिँ परमेश्वरको इच्छा हो अथवा त्यो गर्नुपर्ने चाहिँ हो।
If God tells you to give 500 rupees,
यदि परमेश्वरले भन्नुभयो 500 रुपियाँ दे भनेर भन्नुभयो भने
we mustn't work out naturally that our spiritual father has lots of money. 500 rupees is very little for him. Let me keep that money. I need it more.
अब हामीलाई कस्तो लाग्न सक्छ भने परमेश्वरले 500 रुपियाँ दे भन्नुभयो, त्यो 500 रुपियाँ उहाँलाई के काम, उहाँसँग प्रशस्तै छ, त्यो दिए पनि हुन्छ नदिए पनि हुन्छ भनेर हामीले आफूसँग राख्यौँ भनेदेखि
Because now we stopped seeing Christ in a man that we have to honor. Now we are working things out naturally, and you are making human judgments on another human.
अब हामीले त्यो आज्ञाकारी हुनुको सट्टा हामीले मानवीय तवरमा हेरेर हामीले यस्तो न्याय गरी पठाउँछौँ कि यो उहाँलाई आवश्यक छैन, यो मलाई चाहिएको छ, यो दिएर पनि के हुन्छ नदिएर नि के हुन्छ र भनेर हामी शरीर अनुसार सोच्छौँ, एउटा मानवीय तवरमा सोच्छौँ, अनि जसले गर्दाखेरि हामी अनाज्ञाकारी भई पठाउँछौँ।
And if you can no longer see Christ in the man, you cannot access the mantle and the spirit in the man.
अब त्यसै कारणले गर्दाखेरि हामी अनाज्ञाकारी भएको कारणले गर्दा, शरीर अनुसार सोचेको कारणले गर्दाखेरि त्यो व्यक्तिमा भएको अभिषेक, त्यो व्यक्तिमा भएको अनुग्रह हामीले पाउनु पर्ने सट्टामा त्यो गुमाई पठाउँछौँ।
The qualification for all of this is the man that we are following from the beginning must continue following Christ.
अब हामीले चाहिँ निरन्तर रूपमा त्यो व्यक्तिमा भएको अभिषेकलाई हामीले पछ्याइराख्नुपर्छ, त्यो अभिषेकलाई हामीले सम्मान र इज्जत गरिराख्नुपर्छ।
If the man started accurately and then stopped pursuing Christ and the current speaking of Christ, then we are no longer under obligation to remain and follow.
अब हामी त्यसमा इमान्दार, त्यो अभिषेकमा हामीले इज्जत गर्न अथवा आदर गर्न हामी चुक्यौँ भनेदेखि त्यसलाई निरन्तरता गरेनौँ र शरीर अनुसारका कुरामा लाग्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै खतरा को चिन्ह हो, अथवा त्यो चाहिँ सही अब शरीरमा आत्मामा सुरु भएर शरीरमा टुङ्गे जस्तै हो।
So Elisha followed Elijah.
एलिसाले एलियालाई पछ्याए।
The nation of Israel was commanded to follow Moses.
अब इजरायलीहरूलाई चाहिँ परमेश्वरले मोसालाई पछ्याउनु भनेर आज्ञा दिनुभयो।
And as you see in the notes in Joshua chapter 1, verse 16, when Moses is no longer leading them because he has died, they have to follow Joshua.
अब यहाँ यहोशूको पुस्तकमा 1 अध्यायको 16 पददेखि तल त्यहाँ भनिएको छ, अब मोसा चाहिँ मरे, अब इजरायलीहरूले चाहिँ यहोशूलाई पछ्याउनु पर्ने थियो।
It was not the purpose that Moses had to take them out of Egypt and into the land of Canaan. It was always God's intention.
अब यो जो मोसाले इजरायलीहरूलाई मिश्रबाट कनान देशमा लैजाने मोसाको काम भन्दा पनि यो चाहिँ परमेश्वरको नै इच्छा हो, परमेश्वरको काम हो कि इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट कनानमा लाने काम चाहिँ परमेश्वरको हो। त्यहाँ मोसाको भन्दा पनि यो परमेश्वरको काम हो।
The Lord says, out of Egypt I have called my son.
अब परमेश्वरले भन्नुभयो कि मैले मिश्रबाट मेरो छोरालाई बोलाएँ।
And so those who are leading households and families are bringing the people out of Egypt, bringing them to the Lord where they can be sons to the Father.
अब यहाँ कुनै पनि मानिसहरूलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ अनि उहाँलाई चाहिँ त्यो मिश्रबाट अथवा दासत्वबाट निकाल्नको निम्ति र परमेश्वरले चाहनुभएको ठाउँ प्रशस्ततामा लैजानको निम्ति चाहिँ त्यो व्यक्तिलाई परमेश्वरले छान्नु भएको हुन्छ।
So as much as we pursue fathers, we understand that the fathers are taking us to the place where we can walk as sons with the Heavenly Father.
अब बाउहरूलाई परमेश्वरले यस उद्देश्यले नियुक्त गर्नुभएको हुन्छ कि छोराहरूलाई अन्तत्वगत परमेश्वरको पुत्रको रूप समान बनाउनको निम्ति परमेश्वरले बाउहरूलाई चाहिँ त्यो छोरामाथि छोरा बाउ छोराको सम्बन्ध अथवा त्यो छोराको निम्ति पुत्रको रूप समान बनाउन त्यो स्थानसम्म लैजानलाई बाउ चाहिँ तोकिएको हुन्छ। परमेश्वरले नै त्यो बाउ दिनुभएको हुन्छ।
Amen.
Amen.
So if you want to see Hosea chapter 11, verse 1, that's where it is written, out of Egypt I called my son.
होशेको पुस्तकमा त्यसकारण परमेश्वरले भन्नुहुन्छ कि मैले मिश्रबाट मेरो छोरालाई बोलाएँ भनेर परमेश्वर भन्नुहुन्छ।
And this was simply the messenger, Moses and Joshua, speaking to Pharaoh to let God's people go so they could worship him.
त्यस कारणबाट मोसाले भन्छन् कि हामीलाई कि मानिसहरूलाई चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति जान देऊ भनेर मोसाले फारोसँग, त्यहाँको मिश्रको राजासँग उनीहरूले कुरा गर्छन्।
Now, some churches are making the mistake where the fathers are calling the people out of Egypt, but not to worship God the Father, but to worship them as human fathers.
अब कतिजना चाहिँ घरका बाउहरूले मिश्रबाट आफ्ना छोराहरूलाई बोलाउँछन्, त्यो मिश्रबाट निकाल्छन् कि परमेश्वरको आराधना गर्नलाई भन्दा पनि त्यो चाहिँ आफ्नै निम्ति अथवा आफैलाई सेवा गरोस् भन्नको निम्ति बेठिक उद्देश्यबाट चाहिँ बोलाइराखेका हुन्छन्।
And they make the son following them the number one priority and the center of all things.
अब त्यो छोरालाई त्यो बोलाउनुको अथवा बाउ छोराको सम्बन्धमा गाँस्नुको जुन उद्देश्य हुन्छ, त्यो जुन पहिलो प्राथमिकताको कुरा हुन्छ, त्यो पहिलो प्राथमिकता चाहिँ नभइकन त्यो दोस्रो कुरातिर जान्छ अथवा परमेश्वरको सेवा भन्दा पनि मान्छेको सेवातिर बढी केन्द्रित चाहिँ भइराखेको हुन्छ।
And we must not make this mistake in following somebody who wants us to worship them, and we mustn't make the people following us worship us.
अब हामी यसमा होसियार हुनुपर्छ कि हामी कसैलाई, कुनै बाउलाई पछ्याइराखेका छौँ, परमेश्वरले दिनुभएको बुवालाई पछ्याइराखेका छौँ भने हामीले मान्छेलाई पछ्याइराखेको भन्दा पनि हामीले पछ्याउने बेलामा अथवा आफूले बोलाउने बेलामा हामीले यो सम्बन्ध चाहिँ हाम्रो प्रमुख उद्देश्य चाहिँ परमेश्वरको सेवा अथवा परमेश्वरलाई नै महिमा दिन, उहाँको आराधना गर्नको निम्ति यो सेवा दिएको हो, यो सम्बन्ध दिएको हो।
So Joshua chapter 1, verse 17.
यहोशू 1 अध्यायको 17 पद।
We will listen to you as we listened to Moses.
यहाँ भन्छ, यहाँ लेखेको छ, जसरी हामीले मोशाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई मान्नेछौँ भनेर मान्छेहरूले भन्छन्।
But this is conditional on the Lord your God being with you, Joshua, as he was with Moses.
अब यसको अर्थ यो हो कि मोशासँग जसरी परमेश्वर बात गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, त्यसरी नै यहोशू तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ। त्यसकारण जसरी हामीले मोशालाई पछ्यायौँ त्यही स्तरमा आज हामी तपाईँलाई पनि पछ्याउँछौँ, किनभने त्यो पछ्याएको चाहिँ कुनै व्यक्ति मोशालाई होइन, यहोशूलाई होइन, तर उहाँसँग भएको परमेश्वर, जसले मोशालाई बोलाउनु भयो, जसले यहोशूलाई बोलाउनु भयो, त्यो परमेश्वरलाई पछ्याएको कुरा हो।
And if God is with a man, that man will speak a dabar, a proceeding word, what the Spirit is saying to the church for today.
अब त्यो व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वर कुरा गर्नुहुन्छ, जसले परमेश्वर भन्नुहुन्छ त्यही परमेश्वरले भनेका कुरा त्यो व्यक्ति, अभिषेक भएको व्यक्तिले बोल्नुहुन्छ। त्यसकारण हामीले चाहिँ त्यो परमेश्वर, त्यो डब्बा, त्यो परमेश्वरको स्वरलाई, परमेश्वरको आवाजलाई घन्काउने व्यक्तिलाई हामीले पछ्याएका हौँ।
When the nation followed Moses, they got fresh manna every day.
त्यसकारण जब इजरायलीहरूले मोशालाई पछ्याए, जसको कारणले गर्दाखेरि प्रत्येक दिन उनीहरूले चाहिँ ताजा मन्ना उनीहरूले बटुल्न पाए, ताजा मन्ना खान पाए।
This is the test of whether God is with the man. What is he feeding the people?
यो चाहिँ एउटा जाँच थियो कि त्यो व्यक्तिले ताजा मन्ना दिन पर्थ्यो, होइन? त्यो ताजा मन्ना दिने व्यक्ति, त्यो चाहिँ टेस्ट हो, त्यो चाहिँ जाँच हो कि उसले के दिइराखेको छ, के खुवाइराखेको छ, हो त्यसले चाहिँ जनाउँछ कि ऊ चाहिँ परमेश्वरसँग अथवा परमेश्वरका कुराहरू उसले गरिराखेको छ भन्ने कुराको जाँच चाहिँ त्यही हो।
If the man is only bringing back old things over and over again and does not have proceeding truth, we cannot be following such a person.
अब त्यस्तो व्यक्तिलाई हामी पछ्याउन सक्दैनौँ जसले चाहिँ घरिघरि पुराना कुराहरू मात्रै गरिराखेको छ, होइन, त्यो सामान्य कुराहरू मात्रै गर्छ। परमेश्वरको सत्य वचन, आजको वचन, होइन, त्यो आजको सत्यता उसले प्रकट गर्न सक्दैन, परमेश्वरको ताजा मन्ना उसले दिन सक्दैन भनेदेखि चाहिँ हामी त्यस्तो व्यक्तिलाई पछ्याउनबाट होसियार हुनुपर्छ।
The next point looks at Gideon's army who follow Gideon.
अब यहाँ अर्को उदाहरण पनि दिएको छ, गिडियोनका सेनाहरूले गिडियोनलाई पछ्याएको उदाहरण चाहिँ यहाँ दिएको छ।
There is no question that God is with Gideon because He is speaking the will of God to the people.
अब यहाँ परमेश्वरको सन्देश गिडियोनले दिइराखेको छ, त्यहाँ कुनै पनि प्रश्न चाहिँ छैन कि गिडियोन चाहिँ परमेश्वरको सन्देश वाहक अथवा परमेश्वरको सन्देश उनले दिइराखेका छन्।
So in Judges 7, verse 17, Gideon says, "Look at me and do likewise."
यहाँ गिडियोनले न्यायकर्ता 7:17 पदमा भनेका छन्, तिनले तिनीहरूलाई भने मलाई हेर र मेरो पछि लाग। उनले मलाई हेर भन्छन् अनि मेरो पछि लाग भन्छन्।
In the previous season, the message was, listen to me and do what I tell you to do.
अब पहिला चाहिँ पहिलाको सिजनमा अथवा पहिलाको उसमा चाहिँ मलाई हेर अनि मेरो कुरा सुन, मैले जे भन्छु त्यही गर भनिन्थ्यो।
And so a man could live a double life. He could be one person when he's standing before the church, behind the pulpit, and he could be somebody else when he is with his family and nobody's watching.
अब त्यस्तो बेलामा पुलपिटमा अथवा मण्डलीमा प्रस्तुत हुँदा चाहिँ एउटा मान्छे होइन, त्यही मान्छे फेरि घरमा परिवारमा जाँदाखेरि समाजमा जाँदाखेरि चाहिँ फेरि अर्कै, अनि मान्छेले देख्ने ठाउँमा चाहिँ एउटा अनुहार र मान्छेले नदेख्ने ठाउँमा चाहिँ एक्लै हुँदाखेरि अथवा मान्छेले नदेख्ने ठाउँमा अरूले नदेख्ने ठाउँमा चाहिँ ऊ अर्कै ठ्याक्कै उल्टो मान्छे हो। त्यो डबल दोहोरो चरित्रको व्यक्ति चाहिँ हामी भएको हामी पाउँछौँ।
This season is not about listen to me. It is about look at me and do what I am doing.
अब यहाँ त्यति बेला चाहिँ मेरो कुरा सुन्नुहोस् भनिन्छ। प्रिभियस सिजनमा पहिलो उसमा चाहिँ मेरा कुरा अथवा अब चाहिँ के भने मैले जे गरेको छु त्यो कुरो गर्नुहोस् होइन। अब त्यहाँ मैले के भनेको छु त्यो होइन कि मैले जे गरेको छु, मैले जस्तो गरेको छु तपाईँले पनि त्यही गर्नुहोस्। यहाँ गिडियोनले त्यही भन्छन्, मैले जे गरेको छु तिमीले त्यही गर।
This is the purpose of there being intimacy between fathers and sons, so the sons can see the manner of life of the father and can do likewise.
अब यो बाउ छोराको सम्बन्धमा चाहिँ अब मैले जे भन्छु त्यो गर होइन कि मैले जे गर्छु तिमीले गर, अथवा मैले जुन मन्ना छ नि त्यो अब त्यो खानेकुरा मैले जे खाएको छु, मैले जे गरेको छु, मैले जे प्र्याक्टिस गरेको छु तिमीले त्यही गर भनेर चाहिँ भनिन्छ।
In John chapter 1, verse number 37, the two disciples asked Jesus, "Where are you staying?"
त्यहाँ दुईटा चेलाहरूले यूहन्ना को पुस्तकमा भनेका छन्, तपाईँ कहाँ बस्नुहुन्छ भनेर चेलाहरूले येशूलाई सोध्छन्।
It means, how are you living? What is happening in your life?
अब यसको अर्थ के भने चेलाहरूले येशूलाई भन्दैछन् तपाईँको जीवनमा के हुँदैछ, तपाईँ के गर्नुहुन्छ, हामीलाई हेर्न दिनुहोस् भन्न खोजेको हो।
And many leaders can present a false picture of where they are staying. They can make it seem like they are living in the clouds of glory and they are just walking on water day and night.
अब उनीहरू चाहिँ यस्तो देखाउन खोज्छन् कि उनीहरू चाहिँ बादलमै हिँडेको अनि पानीमै हिँडिराखेको होइन, एउटा के भन्छ फल्स, एउटा झुटा किसिमको पिक्चर, झुटा चित्र देखाउन चाहन्छन् कि उनीहरू चाहिँ बादलमै हिँडेका छन् माथि माथि होइन, पानीमै हिँडिराखेका छन् जस्तो एकदम एकदम सुपर नेचुरल कुराहरू चाहिँ होइन, अलौकिक कुराहरू गरिराखेको उनीहरू देखाउन चाहन्छन्।
In this season, there is intimacy so that there can be no lies. What you see is what you get. Jesus answered and he said, "Come and see." And they came and they remained with him and lived with him.
अब येशू ख्रीष्टले चाहिँ यहाँ भन्न खोज्नु भएको यसमा चाहिँ त्यो कुनै झुट कुराहरू अथवा त्यो देखावटी कुराहरू होइन कि म कहाँ बस्छु आएर हेर, आएर हेर, त्यो अनुभव गर, मसँगै बस, होइन, आफूसँग रहन, आफूले जे गरे त्यो कुरा हेर्न, देख्न र त्यही कुरो गर्नलाई चेलाहरूलाई चाहिँ प्रभु येशूले त्यो अनुमति अथवा त्यसरी लिएर हिँड्नुभयो।
That means our marriages are before the eyes of people to behold for themselves.
त्यस कारण हाम्रो विवाहहरू जो चाहिँ उनीहरूले आफ्नो निम्ति चाहिँ गरिराखेका हुन्छन् अथवा गरिएको हुन्छ।
The husband and the wife, the pastors, do not have to lie and pretend, because people can come and see and watch how they live together.
अब त्यो विवाह चाहिँ के हो भने नि मानिसहरूले आएर देख्न सक्नु कि हेर्न सक्नु, उनीहरूले कसरी जिरहेका छन्, एकअर्कामा कसरी सम्बन्धमा बढिरहेका छन्, त्यो चाहिँ समाजले बाहिर मान्छेले हेर्दाखेरि त्यो श्रीमान श्रीमती हो भन्ने कुरा देखिनु चाहिँ पर्ने हुन्छ।
You cannot tell other people to raise up their children in the ways of the Lord if you are not doing it as a leader for your own children.
यदि हामीले आफ्ना बालबच्चाहरूलाई परमेश्वरको बाटोमा हिँडाइराखेका छैनौँ भनेदेखि हामीले अरूलाई हामीले कसरी भन्न सक्छौँ कि तिमीले परमेश्वरको लाई पछ्याउ अथवा परमेश्वरको बाटोमा तिम्रा बच्चाहरूलाई हिँडाऊ भनेर हामीले कसरी भन्ने?
So the shift is from telling people what to do for them to come and see how you live and to copy your lifestyle.
यो भन्न खोजेको चाहिँ के भने हाम्रो स्थानान्तरण चाहिँ कस्तो हुनु पर्यो भने मैले के भन्छु होइन, तर मैले के गर्छु भन्ने कुरा चाहिँ मान्छेले राम्रोसँग देख्नुपर्ने हुन्छ। अथवा मैले के भने भन्दा पनि मैले के गरेको छु त्यसको आवाज चाहिँ ठुलो हुन्छ अथवा त्यो मान्छेले देखिराखेको हुन्छ।
Paul, in the next point, says in 1 Corinthians 11:1, follow me even as I also follow Christ.
पहिलो कोरिन्थी 11:1 पावलले यसरी स्पष्ट गर्छन्, भन्नुहुन्छ कि मेरो अनुसरण गर्नेहरू हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु।
We have this statement in the season which we must never forget, and that statement is, God's method is a man.
अब हामीले यो मौसममा हामीले क्लियरली सफा प्रकारले भन्न सक्नु पर्दछ कि परमेश्वरको तरिका चाहिँ के हो भने यो मानिस नै परमेश्वरको तरिका हो अथवा परमेश्वरको काम गर्ने तरिका मानिस नै हो भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ।
When you read Acts chapter 9 from verse 10 onwards,
हामीले यदि प्रेरितको पुस्तक 9 अध्यायको 10 पददेखि उता हामीले पढ्छौँ भनेदेखि
let's go and read it together.
प्रेरित 9:10 देखि तल हामी पढौँ। प्रेरित 9 अध्यायको 10 पददेखि, how long we go?
Let's read from Acts chapter 9, verse 10 to verse 19.
हामीले 10 पददेखि 9 अध्यायको 10 पददेखि 19 पदसम्म हामी पढौँ। तब तिनीहरूले त्यसलाई, सरी, मैले प्रेरितको पुस्तक 9 अध्याय, सरी मैले यो नाम हालेछु, प्रेरितको पुस्तक 9 अध्यायको 10 पददेखि 19 पदसम्म हामी पढ्छौँ। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। अनि तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए।
So in this story, Paul is struck blind by the Lord after he sees this blinding light on the street called Straight.
अब यो सिधा नामक बाटोमा पावलले चाहिँ उनको कथामा उनले भनेका छन्, उनले भोगेका कुरा कि त्यो अचानक त्यो चम्किलो प्रकाश उनको आँखामा पर्यो र उनी चाहिँ अन्धो भए।
And some people lead him by the hand, and for 3 days and 3 nights, he cannot see, and he's fasting. He's not eating, he's not drinking.
अनि कसैले उनलाई हातमा समातेर डोर्याएर लिएर गए र 3 दिन 3 रातसम्म उनी चाहिँ अन्धो भइबसे। उनले केही पनि खान खाएनन्, केही पनि पिएनन् है। 3 दिन 3 रातसम्म उनी केही खानपिन नगरिकन आँखा अन्धो अवस्थामा नै उनी रहिरहे।
God can do anything he wants in Saul's life at this point.
अब यो बेलामा परमेश्वरले पावलको जीवनमा जे पनि जस्तो पनि गर्न सक्नुहुन्थ्यो।
God can speak to him, he can appear to him in a vision, he can send an angel.
अब त्यो अवस्थामा परमेश्वरले त्यहाँ चाहिँ स्वर्गदूत पठाउन सक्नुहुन्थ्यो, दर्शन दिन सक्नुहुन्थ्यो पावललाई। अनि परमेश्वरले दर्शन स्वर्गदूतहरू पठाएर उनको जीवनमा काम गर्न सक्नुहुन्थ्यो।
But God wants to teach Paul a lesson. At this point, he's Saul. Teach Saul a lesson and teach you and I, as we are reading this story, a very important principle.
अब यो कथामा साउलसँग परमेश्वरले जुन व्यवहार चाहिँ गर्नुभएको छ त्यसबाट केही सिद्धान्तहरू हामी यहाँ सिक्न सक्छौँ।
So he goes, the Lord talks to another disciple named Ananias.
अब यही बेलामा परमेश्वर गएर हननिया नाउँ भएका मान्छेसँग परमेश्वरले कुरा गर्नुहुन्छ।
And he says to Ananias, I want you to go to Saul. He's there by the street called Straight. He's praying, and I am giving him a vision of you, a man named Ananias, coming in and putting your hand on him so he might receive his sight.
अब परमेश्वरले चाहिँ हननियालाई भन्नुहुन्छ, हेर त्यहाँ एउटा साउल भएका मान्छे छन् जसको आँखा बन्द भएको छ है, मैले उनीसँग कुरा गरिसकेको छु, उनले पनि दर्शन देखेका छन् कि तिमी गएर त्यो मान्छेमाथि हात राख र उनको आँखा खुलोस् भनेर उनको निम्ति प्रार्थना गर। त्यहाँ सिधा नामक गल्लीमा जाऊ र गएर त्यो व्यक्तिमाथि हात राख र प्रार्थना गर भनेर परमेश्वरले त्यो हननिया भन्ने नाउँ भएको मान्छेलाई अराएर पठाउनुहुन्छ।
It looks like God is just creating extra work that he has to do.
अब परमेश्वरले यहाँ चाहिँ थप काम गरेको हामी देख्छौँ, अथवा अलिकति उहाँ आफैले अलिक अर्को थप काम, अलि एक्स्ट्रा काम चाहिँ गरेको हामी देख्छौँ।
Because God has to give Paul the vision of a man named Ananias coming and laying hands on him.
अब यहाँ चाहिँ पावलले चाहिँ हननिया नाउँ भएका एकजना मान्छे आउँदैछन् र म माथि हात राखेर प्रार्थना गर्दैछन् भन्ने कुरा पावललाई परमेश्वरले भन्न पर्यो।
Then God has to convince Ananias to go and to fulfill this, because Ananias doesn't want to go. He's afraid of Saul.
अब यहाँ हननियालाई पनि परमेश्वरले भन्न पर्यो, तिमी गएर साउलमाथि हात राखेर प्रार्थना गर भनेर परमेश्वरले भन्न पर्यो। जबकि हननिया चाहिँ डराइराखेका छन्, यो पावल भन्ने मान्छे त खतरा छ, त्यो त मण्डलीलाई सताउने मान्छे हो, ऊ जानलाई हिचकिच मानिराखेको छ। परमेश्वरले हननियालाई चाहिँ सम्झाउन परेको छ।
Eventually, Ananias agrees, he goes, he lays hands, and only then does Paul receive his sight and is filled with the Holy Spirit.
अब यहाँ हननिया चाहिँ लाई परमेश्वरले कुरा बुझाउनुहुन्छ अनि हननियाले साहस गर्छन्, हुन्छ भन्छन् र उनी आएर हननियाले आएर शाऊलमाथि हात राख्छन् अनि उनको आँखा खुल्छ, उनले दृष्टि पाउँछन् अनि पवित्र आत्माले पनि शाऊल भरिन्छन्।
We need human vessels who have been given as gifts from God to activate new things in our lives.
यसकारण हामीलाई मान्छे नै चाहिन्छ, मान्छेको भाँडो नै चाहिन्छ जसले हामीमा भएको अभिषेकलाई त्यसलाई फेरि ताजगी गराउनलाई, फेरि एक्टिभेट गर्नलाई मान्छे नै चाहिन्छ र मान्छेकै सहायताद्वारा परमेश्वरले हामीमा भएको दान वरदानहरूलाई चाहिँ एक्टिभेट गर्न चाहनुहुन्छ।
There are many people who are blind in the spirit because they will not submit to another human vessel like Ananias, who wants to bless them and impart something to them so they can receive sight.
अब यहाँ आत्मिक रूपमा कतिजना मानिसहरू छन् जो आत्मिक रूपमा अन्धो छन्, उनीहरूको लागि हननिया जस्तै व्यक्ति चाहिन्छ जो आएर उनीहरूमाथि चाहिँ अभिषेक खन्याउनु पर्ने हुन्छ। अनि जुन अभिषेकको कारणले गर्दाखेरि, जुन वरदानको कारणले गर्दाखेरि त्यो व्यक्तिको जो आत्मिक अन्धोपन हो त्यो चाहिँ खुल्न सक्दछ।
So this is just one of many examples where you can see how God makes the body fit together. Every part must do its share and every joint must supply.
हो, यो एउटा उदाहरण हो। हामीले यो उदाहरणहरू हेऱ्यौँ अनि जसबाट चाहिँ हरेक जोर्नी, प्रभुको शरीरको हरेक जोर्नी एक आपसमा सही ढङ्गले जोडिएर अनि त्यो त्यहाँ चाहिँ आदान प्रदान भएर जुन बल, जुन शक्ति, जुन क्षमता, जुन अङ्गले जे काम गर्नुपर्ने हो त्यो सुगठित रूपमा बनेर काम गर्न सक्ने हुँदछ। त्यसैलाई चाहिँ हामी ख्रिस्टको शरीर र त्यसको अङ्गको रूपमा यहाँ चाहिँ वर्णन गरिएको हो।
There is another example of Cornelius in Acts chapter 10, verses 1 to 6.
अब यहाँ अर्को उदाहरण चाहिँ पनि दिएको छ कर्नेलियसको मा भएको अथवा यहाँ प्रेरितको पुस्तकमा कर्नेलियसको घरमा भएको अर्को उदाहरण पनि यहाँ दिएको छ।
We will not read that because of time, but you please do so on your own.
अब यो हामी आफ्नै समयमा हामी त्यसलाई अध्ययन गर्न सक्छौँ। अहिले समयको कारणले हामी त्यो कर्नेलियसको उदाहरणतिर हामी अहिले जाँदैनौँ।
But following a God-appointed man is about following God himself.
परमेश्वरले अभिषेक गरिएको व्यक्तिलाई पछ्याउनु भनेको नै हामीले परमेश्वरलाई पछ्याउनु हो भन्ने कुरा हामीले बुझ्न यहाँ चाहिँ जरुरी छ।
Matthew chapter 10, verse 40, he who receives you receives me, and he who receives me receives him who sent me. Matthew chapter 10, verse 40.
Matthew 10:40 पदमा त्यहाँ भनिएको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ, येशूले भन्नुभयो।
So again, the notes remind us that when you are following a human vessel, make sure that vessel is still following the Lord Jesus Christ.
अब यहाँ यो पदले हामीलाई यसरी बताउँदछ कि जब हामी परमेश्वरले अभिषेक गरिएको व्यक्ति जस्तै हामी मान्छेलाई पछ्याउँछौँ भनेदेखि त्यो व्यक्तिले चाहिँ ख्रिस्टलाई पछ्याएको कुरामा हामी चाहिँ स्पष्ट हुनुपर्दछ। जबसम्म उसले ख्रिस्टलाई पछ्याउँछ तबसम्म मात्र उसलाई हामीले पछ्याउनु पर्दछ। र मानिसलाई पछ्याउँदाखेरि बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो व्यक्तिले चाहिँ ख्रिस्टलाई पछ्याएको हुनपर्छ।
We spoke about Uriah the Hittite, This is the husband of Bathsheba,
अब उरिया, हित्ती उरिया जो चाहिँ जसको श्रीमती चाहिँ बेतसेबा थिइन्,
who failed to discern that David was not following God, but he was backslidden,
अब त्यो उरियाले चाहिँ थाहा पाउनु पर्ने थियो कि यो दाउद चाहिँ पछाडि हटिसकेको छ, उसले परमेश्वरलाई पछ्याएको छैन, परमेश्वरको कुरा सुनेको छैन भन्ने कुरा चाहिँ हित्ती उरियाले त्यो थाहा पाउनु पर्ने थियो, न कि ऊ अन्धाधुन्दा दाउदको चाहिँ पछि लाग्नु हुन्न थियो।
and his blind allegiance to David resulted in his own death.
अब त्यो दाउदलाई अन्धाधुन्द पछ्याएको कारण हित्ती उरियाले चाहिँ मृत्युवरण गर्न पर्यो।
So we must function with discerning.
हामी चाहिँ छुट्याउन सक्ने चाहिँ हुनुपर्छ, सही के हो गलत के हो त्यो कुरा छुट्याउन सक्ने क्षमता हामीमा विकास भएको हुनुपर्छ।
1 John chapter 4 verse 1 tells us that we don't have to believe every spirit, but we can test the spirits, whether they are of God or whether they are false.
अब पहिलो यूहन्नाको पुस्तकमा भने जस्तै हामी चाहिँ झुट के हो सत्य के हो त्यो छुट्याउन सक्ने, बुझ्न सक्ने त्यो क्षमता, छुट्याउन सक्ने क्षमता चाहिँ हामीमा विकास भएको हुनपर्छ।
If we are truly discerning and seeking to follow the Lord in fear and reverence of God, we will be able to discern what spirit we are following in the man.
यदि हामीले परमेश्वरका कुराहरूलाई सही ढङ्गले पछ्याइराखेका छौँ, सुनिराखेका छौँ, परमेश्वरको स्वरलाई राम्रोसँग उहाँलाई पछ्याइराखेका छौँ भने हामीले व्यक्तिकोले के गरिराखेको छ त्यो पनि हामी छुट्याउन हामीलाई गाह्रो हुँदैन, हामी सजिलै छुट्याउन सक्छौँ।
Amen.
Amen.
We will leave it there for today. And when we meet on Wednesday, we will conclude this lesson on the Elijah anointing.
आज हामी यति राखौँ। हामी बुधबार फेरि भेट्दाखेरि अलि अगाडि त्यसलाई सारांशमा हामी अझै सारांशमा यी अध्ययनलाई हामी सारांशमा हेर्नेछौँ र आजलाई चाहिँ हामी यति नै राख्नेछौँ।